भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वदेश फर्कनु अघि संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभयो। भेटका लागि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पदाधिकारी सहित संसदीय दलका उपनेता विजय कुमार गच्छादार, पार्टीका नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुन नरसिंह केसी लगायतलाई साथमा लिएर होटल हायत पुग्नु भएको थियो। कांग्रेस नेताहरूसँग सामूहिक भेट गर्नुभएका मोदीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भने एक्लै भेट गर्नुभयो। भेटमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विराटनगर स्थित भारतीय दूतावासको सम्पर्क कार्यालय र नेपाल भारत सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा नेपाली नागरिक आवत जावत गर्दा समस्या भोग्नु परेको र सीमा क्षेत्रमा अन्य समस्या पनि कायम रहेकाले समाधानका लागि आग्रह गरेको भेटपछि सञ्चारकर्मीलाई जानकारी दिनुभयो। त्यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव पनि मोदीलाई भेट्न एक्लै होटल हायत पुग्नु भएको थियो। भेटमा दुई देशको सम्बन्ध, आपसी हित र चासोको विषयमा छलफल भएको यादवले जानकारी दिनुभयो। राजपा नेपालका नेताहरूसँग भने मोदीले सामूहिक भेट गर्नुभएको छ। मोदीलाई भेट्न महन्त ठाकुरको नेतृत्वमा राजपा नेपालका अध्यक्ष मण्डलका सदस्यहरू होटल हायत पुग्नु भएको थियो। भेटवार्तामा आपसी हित र द्विपक्षीय चासोको विषयमा छलफल भएको नेताहरूले बताएका छन्।